आज चाहिँ भाइरल रुखमा कान्तिपुरको संवाददाता पनि आउनुभएको रहेछ है। हजुर नमस्कार।
नमस्कार।
अलिकति दुई शब्द राखिदिनुहुन्छ कि यस भाइरल रुखको बारेमा?
हो, म कान्तिपुर टेलिभिजनको काभ्रेकै रिपोर्टर हो। यहीँ रहेर मैले रिपोर्टिङ गरिरहेको छु। तपाईँले जस्तै मैले पनि यही रुखको आकर्षणले गर्दाखेरि आएका मान्छेहरू यहाँ
जनसागर चाहिँ जम्मा जम्मी जाम राम राम राम। सबैभन्दा आज धेरै जनसमूहहरू आउनुभएको रहेछ है। आज चाहिँ सृजनशीलहरूले आज पनि यहाँनिर ऐतिहासिक महोत्सव मेला लगाइरहेको रहेछ। त्यो भिडमा त जानै सकिँदैन होला निरे दाजु, हेर्दै हुनुहुन्छ नि निरे दाइ? आज चाहिँ जनसमूह त आमामा कति साह्रो जम्मा हुनुभएछ। राम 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 है। आज त कति जानु भएछ, गाडी त्यस्तै ब्लक। आजको दिन सबैभन्दा बढी आए जस्तो यहाँ भइरहेछ, अनुभव भइरहेछ। वारिपट्टि त्यत्तिकै छ, पारिपट्टि त्यत्तिकै छ। हाम्रो निरे दाई पनि आउनु भएछ। गाडी जाम हेर्नुहोस् त। अझ निरे दाई पनि आउनु भएको छ भाइरल रूपमा। वारिपट्टि पारिपट्टि त्यस्तै छ। आज चाहिँ भाइरल रुखमा कान्तिपुरको संवाददाता पनि आउनुभएको रहेछ है। हजुर म्याडम नमस्कार।
नमस्ते, म चाहिँ रमा दाहाल, म पनि पत्रकार हो कान्तिपुर टेलिभिजन।
ए, कान्तिपुरको संवाददाता जस्तो लाग्यो म तपाईँ यहाँ देख्दै गर्दा दुई शब्द राखिदिनुहुन्छ कि यस भाइरल रुखको बारेमा?
हो, म कान्तिपुर टेलिभिजनको काभ्रेकै रिपोर्टर हो। यहीँ रहेर मैले रिपोर्टिङ गरिरहेको छु। तपाईँले जस्तै मैले पनि यही रुखको आकर्षणले गर्दाखेरि आएका मान्छेहरू यहाँ भएको पर्यटकीय अवस्थाको बारेमा रिपोर्टिङ गरिरहेको हो। बेला नेपालमा चाहिँ यो लकडाउन भयो नि, विश्वव्यापी कोभिड महामारीको कारण लकडाउन भएको थियो।
हजुर,
त्यतिखेरदेखि मान्छेहरूलाई शान्त ठाउँको खोजीमा कहाँ जाने के गर्ने भन्दाखेरि कसै कसैले आएर यहाँ फोटो खिचेर यो रुख र यो यहाँको दृश्यको फोटोहरू अपलोड गरिदिँदाखेरि चाहिँ धेरैले देख्न पाए। यो सामाजिक सञ्जालकै कारण यसको भयो। प्रचार भइसकेपछि मान्छेहरू आउने जाने गर्दा गर्दै यो 2-3 वर्षको बिचमा दसौँ हजार मान्छेहरू चाहिँ यहाँ आउने एउटा पर्यटकीय क्षेत्रको आफसे आफ विकास भयो। न यहाँ स्थानीय सरकारले न यो ठाउँलाई यस्तो बनाउने भनेर कुनै नेताले सोचेका थिए, कसैले सोचेकै थिएन। एकाएक यो रुख चाहिँ सामाजिक सञ्जालमा भाइरल भइसकेपछि यो ठाउँमा मान्छेहरूलाई यस्तो देख्दा के लाग्छ भने मान्छेले सधैँभरि खुसी चाहँदो रहेछ, खुसी खोज्नको लागि शान्ति चाहँदो रहेछ। यो चाहिँ वरिपरि चिया बगानै चिया बगान, हरियाली भएको ठाउँ, त्यसमा अनि बिचमा रातमै भएर रुखहरू चाहिँ फुल फुलिदिँदाखेरि चाहिँ मान्छेलाई एकदम आनन्द महसुस हुँदो रहेछ। त्यो आनन्द लिनकै लागि पनि यहाँ झापा जिल्लाका वरिपरिका छिमेकी जिल्लाहरूबाट ताप्लेजुङदेखिसम्म मान्छेहरू चाहिँ यहाँ हेर्न र घुम्नकै लागि आएको चाहिँ हामीले पायौँ।